अरनिको हेडलाइन्स।
स्वास्थ्यमा केही सुधार आएपछि प्रधानमन्त्री ओलीद्वारा अस्पतालबाटै अनौपचारिक काम सुरु। रक्षामन्त्री पोखरेल र गृहमन्त्री थापासँग छलफल। प्रदेश लोकसेवा आयोग गठन गर्न ढिलाइ गरेको भन्दै आयोग सरकारप्रति असन्तुष्ट। आयोगको गठनमा ढिलाइ हुँदा प्रदेशमा कर्मचारी नियुक्ति प्रक्रिया अवरुद्ध। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा भाइटिकाको साइत सार्वजनिक। कार्तिक 23 गते बिहान 11:55 को साइत उत्तम हुने समितिद्वारा जानकारी। लक्ष्मी पूजाका दिन हुने विद्युत भार व्यवस्थापन गरिएको प्राधिकरणद्वारा जानकारी। ढुक्कसँग विद्युत उपयोग गरी तिहार मनाउन सर्वसाधारणलाई आग्रह। सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने नयाँ शक्ति पार्टी संयोजक भट्टराईको चेतावनी। सरकार जनताको अपेक्षा अनुसार काम गर्न असफल भएको दावी। निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्न माग राख्दै धनगढीमा प्रदर्शन। सरकारप्रति आक्रोश व्यक्त। विदेशी नागरिकका अमेरिकामा जन्मेका सन्तानको नागरिकता सम्बन्धी अधिकार पुनर्विचार गर्ने राष्ट्रपति ट्रम्पको भनाई। 150 वर्षको अघिको प्रावधान समय अनुकूल नभएको जिकिर। र पोखरा प्रिमियर लिग क्रिकेटमा चितवन राइनोज र विराटनगर टाइटन्सको जित दर्ता। जितसँगै चितवनको दोस्रो चरणमा पुग्ने सम्भावना जीवितै।
अरनिको हेडलाइन्स।